सानैदेखि सधैँ मलाई नाच्न असाध्यै मन पर्थ्यो। मेरी आमा भन्नुहुन्थ्यो, म सानै छँदा जब जब सङ्गीत बज्थ्यो तब तब म स्वाभाविक रूपमा तालसँगै शरीर हल्लाउँथेँ। म ठुली हुँदै जाँदा नृत्यप्रति मेरो लगाव जारी रह्यो र नाच्नुसँग सम्बन्धित कुनै पनि कुरामा मलाई विशेष चासो थियो। विशेष गरी जब म टिभीमा नर्तकहरूलाई मञ्चमा एकदमै कठिन नृत्य चालहरू सहजै प्रस्तुत गरेको र मन्त्रमुग्ध दर्शकहरूले ताली बजाइरहेका र हौसला बढाइरहेका देख्थे, तब म उनीहरूबाट आँखा हटाउनै सक्दिनथेँ र उनीहरूको प्रस्तुतिले ममा ठूलो प्रभाव पारेको थियो। त्यो साँच्चै एकदमै सुन्दर थियो। मैले सोचेँ, यदि म पनि नर्तकी बन्न, नृत्य मार्फत आफूलाई व्यक्त गर्न र दर्शकहरूको ताली र प्रशंसा पाउन सक्षम भएकी भए कति राम्रो हुने थियो। आफ्नो सपना साकार पार्न म नृत्य प्रशिक्षण कक्षामा सहभागी भएर व्यावसायिक प्रशिक्षण सुरु गरेँ। कक्षामा म शिक्षकका चालहरू एकदमै ध्यान दिएर अध्ययन गर्थेँ र हरेक चाल सही तरिकाले टिप्ने प्रयास गर्थेँ। मेरा शिक्षकले ममा नर्तकी बन्ने ठुलो सम्भावना छ भन्नुभयो र मेरा साथीहरूले नृत्यमा अवश्य मेरो भविष्य छ भने। त्यो सुनेर म खुसी भएँ। मैले आफूमा नर्तकीको वास्तविक प्रतिभा छ र म नृत्यलाई पेसा बनाउन सक्छु भन्ने सोचेँ। सायद स्वर्गले यस जीवनमा नृत्यको पछि लाग्नुलाई मेरो मिसन बनाएको थियो। पछि मैले सौभाग्यले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकार गरेँ र मण्डलीका भिडियोहरू हेरेर मण्डलीमा नाच्ने कर्तव्य पनि हुन्छ भन्ने थाहा पाएँ। ब्रदर सिस्टरहरूले गीत गाएको, नाचेको र परमेश्वरको प्रशंसा गरेको देखेर मैले मनमा नै सोचेँ, बाहिरी संसारमा नाच्नु त गैर विश्वासीहरूका लागि हो र त्यसको खासै मूल्य छैन, तर मण्डलीमा नाच्नु भनेको कर्तव्य हो र यसले मलाई परमेश्वरको प्रशंसा गर्न सक्षम बनाउँछ। यो निकै अर्थपूर्ण छ। त्यसबाहेक मण्डलीका भिडियोहरू अनलाइनमा अपलोड गरिन्छ र ती संसारभरिका मानिसहरूले हेर्छन्। यदि मैले ती भिडियोहरूमा आफ्नो नाच्ने सिप देखाउन सकेँ भने के अझ धेरै प्रशंसा र वाहवाही पाउने थिइनँ र? अबदेखि मैले नाच्ने कर्तव्य पाउन सक्न नाच्ने अभ्यासमा धेरै समय बिताउनु पर्छ। पछि हाम्रो मण्डलीलाई सिसिपीले सतायो र धेरै ब्रदर सिस्टर पक्राउ परे। त्यसैले हामीले सामान्य रूपमा भेला हुने र कर्तव्य गर्ने मौका समेत मुस्किलले पायौँ। झन् नृत्य समूह सुरु गर्ने त परे जाओस्। मलाई चीन छोडेर स्वतन्त्र र प्रजातान्त्रिक देशमा आस्था अभ्यास गर्न र आफ्नो कर्तव्य गर्न असाध्यै मन थियो। आफ्नो शरीर लचिलो बनाउन जहिले फुर्सद हुन्थ्यो तहिले म तन्किने र व्यायाम गर्ने गर्थेँ। कहिलेकाहीँ सङ्गीत सुन्दा म आफूलाई मञ्चमा नाचिरहेकी कल्पना गर्थेँ। त्यसको केही समयपछि भेलाको दौरान प्रहरी अचानक भित्र पसेर पक्राउ गर्न थाल्यो। मलाई 37 दिनसम्म हिरासतमा राखियो र पछि पूर्वपक्षका लागि जमानतमा रिहा गरियो। फेरि पक्राउ पर्ने डरले म घर छोडेर लुकेर बसेँ। हरेक दिन म झ्यालबाट बाहिरको निलो आकाश हेर्दै डोलाउँथेँ र सोच्थेँ, अब म पक्राउ परेकी छु, यो त मलाई सिसिपीले थुने जस्तै हो। अबदेखि म कतै स्वतन्त्र रूपमा जान र देश छोड्न सक्दिनँ। कसरी मैले मञ्चमा प्रस्तुति दिने मौका पाउनेछु र?
के यसले मेरो नाच्ने सपना अन्त्य हुनलाई जनाउँदैन र? यी सोचले मलाई एकदमै नमिठो महसुस गरायो। पछि मण्डलीले मलाई भजन रचना गर्न लगायो, तर मैले बाहिरबाट कर्तव्य गरे पनि मेरो हृदय त्यसमा थिएन। मैले त आफू नर्तकी हुने बनेकी हुँ र यो कर्तव्य मेरा लागि उपयुक्त छैन भन्ने समेत सोचे। म त्यो नकारात्मक स्थितिमा डुबिरहेकी र सुध्रिन नसकेकी देखेर मेरो अगुवाले मलाई बर्खास्त गरिन्। बर्खास्त भएपछि म हरेक दिन रन भुल्नमा बिताउँथे। आफ्नो नाच्ने सपना चकनाचुर भएका बारेमा सोच्दै पछि मलाई पीडा र दिशाहीन महसुस हुन्थ्यो। असहाय अवस्थामा मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मलाई थाहा छ म बर्खास्त भएकीले मैले तपाईँमा कुनै रूपमा घृणा उत्पन्न गराएकी हुनुपर्छ, तर म एकदमै संवेदनहीन छु र मलाई आफू कहाँ चुके भन्ने थाहा छैन। कृपया मलाई आफूबारे ज्ञान पाउन मार्गदर्शन र अन्तर्दृष्टि दिनुहोस्। मैले हरेक दिन यसरी परमेश्वरलाई प्रार्थना गरेँ। एकपटक भक्तिको समयमा मैले परमेश्वरका वचनको एउटा खण्ड भेटाएँ जसले मलाई मेरो समस्याबारे केही बुझाइदियो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसहरूले ज्ञान सिक्नु गलत होइन, यो पूर्ण रूपमा प्राकृतिक कुरा हो भन्ने ठान्छन्। यसलाई आकर्षक तरिकाले भन्दा उच्च आकांक्षाहरू पाल्नु वा महत्त्वाकांक्षाहरू राख्नु भनेको इच्छा शक्ति हुनु हो र जीवनको सही मार्ग यही नै हुनुपर्छ। यदि मानिसहरूले आफ्ना आकांक्षाहरू पूरा गर्न सक्छन् वा सफलतापूर्वक करियर बनाउन सक्छन् भने के यो तिनीहरूका लागि वैभवशाली जिउने तरिका होइन र? यी कुराहरू गरेर व्यक्तिले आफ्ना पुर्खाहरूलाई सम्मान गर्ने मात्रै होइन, इतिहासमा आफ्नो छाप छोडेर जाने मौका पनि पाउँछ। के यो असल कुरा होइन र? सांसारिक मानिसहरूको नजरमा यो असल कुरा हो र तिनीहरूको लागि यो उचित र सकारात्मक हुनुपर्छ। तैपनि के शैतानले कुटिल मनसायहरूद्वारा मानिसहरूलाई यस प्रकारको मार्गमा लगेपछि त्यो त्यतिमै सकिन्छ र? अवश्य नै सकिँदैन। वास्तवमा मानिसका आकांक्षाहरू जति नै भव्य भए पनि, मानिसका चाहनाहरू जति नै वास्तविक वा ती जति नै न्यायसङ्गत भए पनि, मानिसले हासिल गर्न चाहने, मानिसले खोजी गर्ने सबै कुरा अपरिहार्य रूपमा दुईवटा शब्दसँग जोडिएको हुन्छ। यी दुई शब्द हरेक व्यक्तिका लागि जीवनभर अत्यन्तै महत्त्वपूर्ण छन् र शैतानले मानिसमा हालिदिन चाहेका कुरा पनि यिनै हुन्। यी दुई शब्द के के हुन्? ती ख्याति र प्राप्ति हुन्। शैतानले मानिसहरूलाई अन्जानमै त्यसका उपाय र बाँच्ने नियमहरू स्वीकार्ने, जीवनका लक्ष्य र जीवनका दिशा विकास गर्ने र जीवनप्रतिका आकांक्षाहरू विकास गर्ने तुल्याउनका लागि अत्यन्तै सौम्य विधि प्रयोग गर्छ। त्यस्तो विधि जुन मानिसहरूका धारणाहरूसँग अत्यन्तै मिल्छ, जुन त्यति उग्र हुँदैन। मानिसहरूका जीवनका आकांक्षाहरूका बयानहरू जति उच्च सुनिने भए पनि यी आकांक्षाहरू सधैँ ख्याति र प्राप्तिको वरिपरि घुमिरहेका हुन्छन्।
यो खण्ड पढेपछि मलाई अचानक बोध भयो र मैले तुरुन्तै के देखेँ भने म त ख्याति र लाभ खोज्ने मार्गमा हिँडिरहेकी रहेछु। विगतमा म सधैँ के सोच्थेँ भने आफ्नो सपना साकार पार्न खोज्नु भनेको जीवनको सही मार्ग हो।
म आफ्नो जीवनमा केही हासिल गर्नु भनेको आफूमा महत्त्वाकांक्षा र आकांक्षा छ अनि आफ्ना साथीहरूभन्दा उत्कृष्ट हुनु र नाम कमाउनु भनेको आफ्नो मूल्य देखाउने तरिका हो भन्ने सोच्थे। यसले मलाई कुनै सपना वा आकांक्षा नभएका र आफ्नो सामान्य जीवनसँग सन्तुष्ट हुनेहरूभन्दा धेरै राम्रो बनाउनेछ भन्ने सोच्थे। त्यसपछि मात्र मैले के बुझेँ भने आफ्नो सपना र आकांक्षालाई पछ्याउनु भनेको शैतानले मानिसहरूलाई भ्रष्ट तुल्याउने र उनीहरूलाई ख्याति र लाभ खोज्ने मार्गमा हिँड्न बाध्य पार्ने तरिका हो। व्यक्तिले जति धेरै ख्याति र लाभ खोज्छ उति नै ऊ परमेश्वरका मागहरूबाट टाढिन्छ। परमेश्वर हामीले इमान्दारी साथ र व्यवहारिक भई सृजित प्राणीका रूपमा काम गरेको र आफ्नो कर्तव्य गरेको माग गर्नुहुन्छ। तर ख्याति र लाभ खोज्नेहरू आफ्ना साथीहरूभन्दा कसरी उत्कृष्ट हुने भनेर मात्र सोच्छन् र जस्तो परिस्थितिसँग पनि कहिल्यै फिटिक्कै सन्तुष्ट हुँदैनन्। मैले आफू नर्तकी बन्न किन यति धेरै प्रयास गरिरहेकी छु भनेर चिन्तन गरेँ। टिभीमा नर्तकहरूलाई आफ्नो गाह्रो नृत्य चालद्वारा दर्शकहरूको ताली जितिरहेको देख्थे। मलाई उनीहरूप्रति असाध्यै डाहा लाग्थ्यो। म पनि मञ्चको केन्द्रबिन्दु हुने, सबैको ध्यान ममा केन्द्रित हुने, उनीहरूको वाहवाही र ताली पाउने र आफूलाई विशिष्ट बनाउने आफ्नो लक्ष्य साकार पार्ने दिनको सपना देख्थे। आफ्नो सपना साकार पार्न म बिहानदेखि बेलुकासम्म नृत्य अभ्यास गर्थे र म असाध्यै उत्प्रेरित थिएँ। तर मलाई सिसिपीले पक्राउ गरेपछि मेरो रेकर्ड बस्यो र मैले विदेश जाने मौका गुमाएँ। जब मैले आफ्नो सपना चकनाचुर भएको थाहा पाएँ तब म निराश र उदास भएँ र आफ्नो कर्तव्यमा लापरवाह र ध्यान नदिने भएँ। म अर्कै व्यक्तिमा परिणत भए जस्तो देखिन्थ्यो। त्यसपछि मात्र मैले के बुझेँ भने ख्याति र लाभ त शैतानले मानिसहरूलाई लोभ्याउने र भ्रष्ट पार्ने माध्यम रहेछन्। यसो हेर्दा त्यसले मानिसहरूलाई स्याबासी र प्रशंसा दिलाए पनि तर वास्तवमा त्यसले मानिसहरूलाई वैचारिक रूपमा भ्रष्ट पार्छ, जसले गर्दा उनीहरू ख्याति र लाभबारे मात्र सोच्छन् र परमेश्वरको आराधना गर्न बिर्सन्छन्। झन् सत्यता पछ्याउन र आफ्नो कर्तव्य पूरा गर्न त परै जाओस्। अन्तत यसले मानिसहरूलाई परमेश्वरबाट टाढा लैजान्छ र मुक्तिको अवसर पूर्ण रूपमा गुमाउन लगाउँछ। पछि मैले परमेश्वरका वचनको अर्को खण्ड पढेँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीहरूले आफ्नो प्रतिष्ठा र हैसियतलाई अत्यन्तै प्यारो ठान्ने कार्य सामान्य मानिसको भन्दा धेरै परको हदसम्म जान्छ र यो तिनीहरूको स्वभाव सारभित्रै रहेको हुन्छ। यो तिनीहरूको अस्थायी रुचि वा तिनीहरूको पर्यावरणले पारेको क्षणिक प्रभाव होइन। यो तिनीहरूको जीवन र हड्डीभित्र गाडिएको कुरा हो। त्यसैले यो तिनीहरूको सार हो। भन्नुको मतलब ख्रिस्ट विरोधीहरूले गर्ने हरेक कुरामा तिनीहरूको पहिलो सोच भनेको तिनीहरूको आफ्नै प्रतिष्ठा र हैसियत हो। यो भन्दा अरू केही होइन। ख्रिस्ट विरोधीहरूको लागि प्रतिष्ठा र हैसियत नै तिनीहरूको जीवन हो र जीवनभरको लक्ष्य हो। आफूले गर्ने सबै कुराहरूमा तिनीहरूको पहिलो सोच यस्तो हुन्छ, मेरो हैसियत के हुनेछ अनि मेरो प्रतिष्ठा के हुनेछ? के यो काम गर्दा यसले मलाई राम्रो प्रतिष्ठा दिन्छ त? के यसले मानिसहरूको मन मस्तिष्कमा मेरो हैसियत उच्च पार्छ त? तिनीहरूले पहिलो पटक सोच्ने कुरा यही हो, जुन तिनीहरूमा ख्रिस्ट विरोधीहरूमा भएको स्वभाव र सार छ भन्ने कुराको प्रमाण हो। त्यसकारण तिनीहरू काम कुरालाई यसरी विचार गर्छन्। के भन्न सकिन्छ भने ख्रिस्ट विरोधीहरूको लागि प्रतिष्ठा र हैसियत केही अतिरिक्त आवश्यकता होइनन्। झन् तिनीहरूका लागि नहुँदा पनि हुने बाह्य कुराहरू हुने त परै जाओस्। ती कुराहरू ख्रिस्ट विरोधीहरूको प्रकृतिका अंश हुन्। ती तिनीहरूका हड्डीमै हुन्छन्, रगतमै हुन्छन् र ती तिनीहरूमा जन्मदेखि नै आएका हुन्। ख्रिस्ट विरोधीहरू आफूले प्रतिष्ठा र हैसियत धारण गर्ने कि नगर्ने भन्ने कुराप्रति उदासीन रहँदैनन्। यो तिनीहरूको मनोवृत्ति होइन। त्यसो भए तिनीहरूको मनोवृत्ति के हो त? प्रतिष्ठा र हैसियत घनिष्ठ रूपमा तिनीहरूको दैनिक जीवन, दैनिक अवस्था र तिनीहरूले दैनिक रूपमा पछ्याइरहेका कुरासँग जोडिएको हुन्छ। यसकारण ख्रिस्ट विरोधीहरूका लागि प्रतिष्ठा र हैसियत तिनीहरूको जीवन हो। तिनीहरू जे जसरी बाँचे पनि, तिनीहरू जुनसुकै वातावरणमा बाँचे पनि, तिनीहरूले जे काम गरे पनि, तिनीहरूले जुनसुकै कुरा पछ्याए पनि, तिनीहरूको लक्ष्य जेसुकै भए पनि, तिनीहरूको जीवनको दिशा जतासुकै भए पनि, यो सबै राम्रो प्रतिष्ठा र उच्च हैसियत प्राप्त गर्नमा केन्द्रित हुन्छ। अनि यो लक्ष्य परिवर्तन हुँदैन। तिनीहरूले यस्ता कुराहरूलाई कहिल्यै पनि पन्छाउन सक्दैनन्। ख्रिस्ट विरोधीहरूको साँचो अनुहार र तिनीहरूको सार यही हो। तिनीहरूलाई तैँले पहाडको प्राचीन जङ्गलको भित्री भागमा छोडिस् भने पनि तिनीहरूले अझै पनि हैसियत र प्रतिष्ठाको खोजीलाई पन्छाउन सक्दैनन्। तिनीहरूलाई तैँले जुनसुकै समूहका मानिसमाझ राख्न सक्छस्, तर तिनीहरूले सोच्न सक्ने भनेकै प्रतिष्ठा र हैसियत मात्रै हुन्छ। ख्रिस्ट विरोधीहरूले पनि परमेश्वरमा विश्वास गर्ने भए पनि तिनीहरू आफ्नो प्रतिष्ठा र हैसियतको पछ्याइलाई परमेश्वरमाथिको विश्वास बराबर मान्छन् र यी दुई कुरालाई समान स्तरमा राख्छन्। भन्नुको मतलब परमेश्वरमा विश्वास गर्ने मार्गमा हिँड्दा तिनीहरूले आफ्नै प्रतिष्ठा र हैसियत पनि पछ्याउँछन्।
परमेश्वरले ख्रीष्ट विरोधीहरू कसरी प्रतिष्ठा र हैसियतलाई विशेष रूपमा मूल्यवान ठान्छन् अनि प्रतिष्ठा र हैसियतलाई आफ्नो जीवन र जीवनमा पछ्याउने लक्ष्य ठान्ने हदसम्म जान्छन् भनेर खुलासा गर्नुभयो। उनीहरू जहिले र जहाँ भए पनि कुनै पनि कुराले उनीहरूको पछ्याइको दिशा परिवर्तन गर्दैन। वास्तवमा म ठ्याक्कै त्यस्तै थिएँ। सानैदेखि मलाई आडम्बर देखाउन र अरूलाई मेरो आदर र प्रशंसा गराउन मन पर्थ्यो। टिभीमा कसरी नर्तकहरूले दर्शकहरूको प्रशंसा र वाहवाही पाएको देख्दा म उनीहरूको प्रशंसा गर्थे र उनीहरू जस्तै बन्ने आकांक्षा राख्थे। मैले उत्कृष्ट नृत्याङ्गना बन्ने लक्ष्य समेत राखेकी थिएँ। मैले आस्थामा प्रवेश गरेर आफ्नो कर्तव्य गरेपछि पनि आफ्नो जीवनको लक्ष्य अझै परिवर्तन गरिन र आफूले आफ्नो स्थानीय मण्डलीमा नाच्ने कर्तव्य गर्न नसक्दा नर्तकीका रूपमा मञ्चमा प्रस्तुति दिने आफ्नो ठुलो सपना साकार पार्न विदेश जाने आकाङ्क्षा राखेँ। मलाई सिसिपीले पक्राउ गरियो र म पक्राउ परेको रेकर्ड बस्यो, जसले गर्दा मैले देश छोड्न मिलेन। त्यसपछि पनि मैले आफ्नो नाच्ने सपनाबारे सोचिरहन छोड्न सकिनँ। अनि म आफ्नो लक्ष्य हासिल गर्न नसकेकाले म नकारात्मक र पीडित बने। अनि मैले आफ्नो कर्तव्य झारा टार्ने र नकारात्मक स्थितिमा गरेँ र सुस्त भएँ। म अक्सर आफ्नो भविष्य र प्रतिष्ठाबारे सोच्थेँ र विचार गर्थेँ। मैले आफ्नो कर्तव्यलाई आफ्नो सपना हासिल गर्न मद्दत गर्ने आधार ठाने। मैले आफ्ना उचित कर्तव्यमा ध्यान दिन सकिरहेकी थिइनँ र परमेश्वरको प्रतिरोध गरिरहेकी थिएँ। यो कुरा बुझेपछि मैले परमेश्वरलाई प्रार्थना गर्दै भने, हे परमेश्वर, तपाईँका वचनको न्याय र खुलासा मार्फत मैले आफू ख्याति, लाभ र हैसियतप्रति कति गहन रूपमा आसक्त भएकी रहेछु भन्ने देखेकी छु। म सधैँ आफ्नो सपना पुरा गर्न खोजिरहेकी छु र आफ्नो उचित कर्तव्य गर्न सकिरहेकी छैन। म पश्चाताप गर्न, यी अत्यधिक चाहनाहरू त्याग्न र केवल आफ्नो कर्तव्य पुरा गर्न खोज्न इच्छुक छु। पछि मैले परमेश्वरको वचनको यो खण्ड भेटाएँ।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, त आफ्ना जिम्मेवारीहरू पुरा गर्न, आफ्ना दायित्वहरू र कर्तव्यहरू निर्वाह गर्न अनि आफ्ना स्वार्थी चाहना, आशय र अभिप्रायहरू पन्छाउन सक्षम हुनुपर्नेछ। तैँले परमेश्वरका अभिप्रायको ख्याल गर्नुपर्नेछ र तैँले परमेश्वरको घरको हित, मण्डलीको काम र तैँले निर्वाह गर्नुपर्ने कर्तव्यलाई सबैभन्दा अगाडि राख्नुपर्नेछ। केही समय यस्तो अनुभव गरिसकेपछि तैँले यो आफूलाई आचरणमा ढाल्ने राम्रो तरिका हो भन्ने महसुस गर्नेछस्। यो सोझो हिसाबले र इमान्दार तरिकाले जिउनु हो र तुच्छ र निकृष्ट व्यक्ति बन्नु होइन। यो कमजोर मनोबलको घृणित र तुच्छ बन्नुको साटो न्यायसङ्गत तरिकाले र सम्मानपूर्वक जिउनु हो। व्यक्तिले यही शैलीमा व्यवहार गर्नुपर्छ र उसले जिउनु पर्ने स्वरूप यही हो भन्ने तैँले महसुस गर्नेछस्।
मैले विगतमा आफ्नो कर्तव्य केवल आफ्नो महत्वाकांक्षा र इच्छा पुरा गर्नका लागि मात्र गरे भनेर चिन्तन गरे। मैले परमेश्वरको अभिप्रायलाई अलिकति पनि विचार गरिनँ र नीच र घृणित तरिकाले जिएँ। मलाई यदि मैले फेरि कर्तव्य गर्ने मौका पाएँ भने आफ्ना व्यक्तिगत चाहनाहरू पन्छाउनु पर्छ र परमेश्वरलाई सन्तुष्ट पार्न आफ्नो कर्तव्य राम्ररी गर्नुपर्छ भन्ने थाहा भयो। म आफूलाई थप पछुतो र ग्लानीमा छोड्न सक्दिनथेँ। केही समय चिन्तन गरेपछि मैले मण्डलीमा फेरि आफ्नो कर्तव्य गर्न थालेँ। यो कर्तव्य सामान्य मामिलाको भए पनि र नाच्नुसँग यसको सम्बन्ध नभए पनि मलाई यो परमेश्वरले पश्चाताप गर्ने मौका दिनुभएको हो भन्ने थाहा थियो। त्यसैले म समर्पित हुन र सृजित प्राणीका रूपमा आफ्नो कर्तव्य राम्ररी गर्न इच्छुक भएँ। ठिक त्यसरी आधा वर्षभन्दा बढी बित्यो र मैले आफ्नो सपना साकार पार्न नसकेकाले नकारात्मक र निराश महसुस गर्न छोडे तापनि मलाई अझै केही अन्यल लाग्थ्यो। कहिलेकाहीँ म सोच्थेँ, धेरै मानिसमा प्रतिभा, रुचि र सोख हुन्छन्। के ती सबै कुरा नकारात्मक हुन्? के मानिसहरूले साँच्चै यी कुराहरू पछ्याउनु हुँदैन? एक दिन मैले यो विषय सम्बन्धी परमेश्वरका वचनको एउटा खण्ड पढेँ जसले मलाई मेरा प्रश्नहरूको केही जवाब दियो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसहरूका चासो र रुचिहरू अन्तर्निहित रूपमा गलत हुन्छन् भन्ने हुँदैन र अवश्य नै यी नकारात्मक कुराहरू हुन् भनेर पनि भन्न सकिँदैन। यी कुराहरूलाई दोषी ठहराउनु वा आलोचना गरिनु हुँदैन। मानिसहरूसित निश्चित क्षेत्रमा चासो, रुचि र सामर्थ्य हुनु सामान्य मानवताको पाटो हो। हरेक व्यक्तिमा यी कुराहरू हुन्छन्। कतिलाई नाच्न मन पर्छ, कतिलाई गाउन, चित्र बनाउन, प्रस्तुति दिन, मेकानिक काम गर्न, अर्थशास्त्र, इन्जिनियरिङ, चिकित्सा, खेतीबारी, पानी जहाज चलाउने वा निश्चित खेलकुदहरू मन पर्छ। अरूलाई भूगोल, भूविज्ञान वा उडान शिक्षा मन पर्छ अनि अवश्य नै कति अरूलाई अलिक अल्पज्ञात विषयहरू अध्ययन गर्न मन पर्छ। व्यक्तिका चासो र रुचिहरू जे जस्ता भए पनि यी सबै मानवता र सामान्य मानव जीवनका भाग हुन्। यी कुराहरूलाई नकारात्मक कुराहरू भनेर नराम्रो बनाउनु हुँदैन, न त यी कुरालाई आलोचना न त प्रतिबन्ध गर्नु नै हुन्छ। अर्थात् तमा भएको कुनै पनि चासो र रुचि जायज नै हुन्छ। यसरी कुनै पनि चासो वा रुचि जायज हुने हुनाले र यी कुरालाई अस्तित्वमा रहन पनि दिइनुपर्ने हुनाले यी कुराहरूसँग सम्बन्धित आकाङ्क्षा र चाहनाहरूलाई कसरी लिइनुपर्छ? उदाहरणको लागि कतिपय मानिसहरूलाई सङ्गीत मनपर्छ। तिनीहरूले म सङ्गीतकर्मी वा सङ्गीत निर्देशक बन्न चाहन्छु भनेर भन्छन्। त्यसपछि अध्ययन गरेर सङ्गीतमा अघि बढ्नको लागि अरू सबै कुरा व्यवस्था गर्छन् र सङ्गीतकर्मी बन्ने जीवन लक्ष्य र दिशा निर्धारित गर्छन्। के यसो गर्नु ठिक हुन्छ? यदि त परमेश्वरमा विश्वास गर्दैनस्, यदि त संसारकै पाटो होस् र तैँले आफ्नै चासो र रुचिहरूद्वारा स्थापित गरेका आकाङ्क्षा र चाहनाहरू साकार पार्नमै आफ्नो जीवन बिताउँछस् भने यसबारेमा हामीलाई केही भन्नु छैन। अहिले परमेश्वरको विश्वासीको रूपमा यदि तँसँग त्यस्ता चासो र रुचिहरू छन् र त आफ्नै चासो र रुचिहरूद्वारा स्थापित आकाङ्क्षा र चाहनाहरू साकार पार्नका लागि जीवनभर मूल्य चुकाउँदै सारा जीवन समर्पित गर्न चाहन्छस् भने त्यो असल बाटो हो कि खराब बाटो हो? के त्यो कुरा प्रवर्धन गर्न लायक कुरा हो? यो प्रवर्धन गर्न लायक कुरा हो कि होइन भनेर अहिले कुरा नगरौँ। सबै कुरालाई गम्भीरता साथ हेर्नुपर्छ। त्यसकारण यो सही हो कि गलत हो भनेर निर्धारित गर्न तैँले त्यो काम कसरी गर्छस्? तैँले परमेश्वरका शिक्षाहरू र उहाँले तँलाई दिनुहुने मुक्ति र तँबाट गर्नुभएका अपेक्षाहरू, मानव जातिलाई मुक्ति दिने परमेश्वरका अभिप्राय, तेरो मिसन र तेरो कर्तव्यसँग तैँले स्थापित गरेका खोज, आकाङ्क्षा र चाहनाहरूको कुनै सम्बन्ध छ कि छैन र तिनले तँलाई आफ्नो मिसन पुरा गर्न र आफ्नो कर्तव्य अझै प्रभावकारी रूपमा पुरा गर्न सहयोग गर्छन् कि गर्दैनन्, वा तिनले तैँले मुक्ति पाउने सम्भावना बढाउँछन् कि बढाउँदैनन् र तँलाई परमेश्वरको अभिप्राय पुरा गर्न सहयोग गर्छन् कि गर्दैनन् भन्ने कुराहरू सोच विचार गर्नुपर्छ। साधारण व्यक्तिको रूपमा तैँले आफ्ना आकाङ्क्षा र चाहनाहरू पछ्याउनु तेरो अधिकार हो, तर तैँले आफ्ना आकाङ्क्षा र चाहनाहरू साकार पार्ने र यो मार्ग पछ्याउने क्रममा के तिनले तँलाई मुक्तिको मार्गमा डोर्याउँछन्? के तिनले तँलाई परमेश्वरको डर मान्ने र दुष्टताबाट अलग बस्ने मार्गमा डोर्याउँछन्?
के तिनले अन्तिममा तँलाई परमेश्वरप्रतिको पूर्ण समर्पण र आराधनामा डोर्याउँछन्?
डोर्याउँदैनन्।
त्यो कुरा पक्का छ, तिनले डोर्याउँदैनन्। त्यसकारण परमेश्वरको विश्वासीको रूपमा तेरा चासो, तेरा रुचिहरू र तेरा सबल पक्ष र वरदानहरू समेतको कारण स्थापित भएका आकांक्षा र चाहनाहरू सकारात्मक कुरा हुन् कि नकारात्मक? तमा ती हुनुपर्छ कि हुनु पर्दैन? तमा ती कुरा हुनु हुँदैन।
मैले परमेश्वरका वचनहरू पढेपछि के बुझेँ भने रुचि र शोक मानिसहरूको सामान्य मानवताको एउटा भाग हुन्, जुन परमेश्वरले मानिसलाई दिनुभएको हो र ती आफैमा नकारात्मक हुँदैनन्। तर जब मानिसहरूले आफ्नो शोक र रुचिलाई पछ्याउनु पर्ने आदर्श र इच्छाको रूपमा हेर्न थाल्छन्, तब समस्याको प्रकृति परिवर्तन हुन्छ। कसैले आफ्नो शोकलाई पछ्याउनु पर्ने आदर्श जस्तो लिने बित्तिकै निश्चय नै त्यसमा धेरै समय र ऊर्जा खर्चनेछ। साधारण मानिसहरूलाई यो आफ्नो स्वतन्त्रता र अधिकार जस्तो लाग्ला, तर परमेश्वरका विश्वासीहरूलाई के लाग्छ भने आदर्श र चाहना पछ्याउँदा मानिसहरू मुक्तिको मार्गमा हिँड्न सक्दैनन्, बरु त्यसले उनीहरूलाई आफ्नो समय र ऊर्जा सत्यतासँग असम्बन्धित कुराहरूमा खर्च गर्न लगाउँछ। त्यसले उनीहरूलाई आफ्नो कर्तव्य गर्नबाट केही हदसम्म रोक्छ। साथै यदि मानिसहरूले आफ्नो आदर्श साकार पार्न खोजे भने उनीहरू परमेश्वरका योजनाबद्ध कार्य र बन्दोबस्तहरूमा समर्पित हुन सक्दैनन् र परमेश्वरबाट झन टाढा मात्र हुनेछन्। मैले यसको प्रत्यक्ष अनुभव गरेकी थिएँ। मैले सानै उमेरमा परमेश्वरका आखिरी दिनहरूको काम स्वीकारे, आफ्नो कर्तव्य गर्न थाले र सत्यता पछ्याउने र मुक्ति पाउने मौका पाए। तर म सही मार्गमा हिँडिनँ। परमेश्वरले मलाई दिएको अवसरको कदर गरिनँ र जिद्दी कसेर आफ्नो सपना साकार पार्न खोजिरहेँ। मैले आफ्ना सबै विचार र ऊर्जा आफ्ना आदर्श र चाहना पछ्याउनमा लगाएकीले र सत्यता पछ्याउनमा ध्यान नदिएकीले लामो समयसम्म आफ्नो कर्तव्यमा कुनै प्रगति गरिनँ। जीवन र मूल्यहरूप्रतिको मेरो दृष्टिकोण सबै शैतानी प्रकृतिका थिए। प्रहरीले पक्राउ गरेपछि मैले सत्यता खोजिनँ र अनुभवबाट सिकिनँ। बरु म प्रतिरोधी बने र आफू पक्राउ परेको रेकर्डले विदेश यात्रा गर्न नपाएर नर्तकी बन्ने मेरो सपना चकनाचुर भएपछि परमेश्वरले योजनाबद्ध गरेको वातावरणका लागि उहाँलाई दोष दिए। सृजित प्राणीका रूपमा म सृष्टिकर्ताको बन्दोबस्तहरूमा समर्पित हुनुपर्थ्यो र मैले आफ्नो अनुभव मार्फत परमेश्वरको अभिप्राय बुझ्नु पर्थ्यो। तर म हठी हुँदै आफ्नो सपनामा टाँसिरहेँ। परमेश्वरको सार्वभौमिकता र बन्दोबस्तहरूसँग असन्तुष्ट भए र आफ्नो कर्तव्यमा झारा टारे र विमुख भए। मेरो मनोवृत्ति र व्यवहारलाई परमेश्वरले कसरी घृणा नगर्नुहोस् र यदि मैले आफ्नो सपना र चाहना पछ्याउन नछोडेकी भए र एक दिन नर्तकीका रूपमा कर्तव्य गर्न पाएकी भए निश्चय नै म आफ्नो सपना साकार पार्न आफ्नो गवाही दिने थिएँ र आफूलाई चिनाउने थिएँ। आफ्नो कर्तव्यमा परमेश्वरको साटो आफ्नै गवाही दिनु भनेको परमेश्वरप्रति एक प्रकारको विरोध थियो र त्यसका लागि परमेश्वरको श्राप भोग्नु पर्थ्यो। मैले परमेश्वरका वचनको अर्को खण्ड पढेँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, यदि ती केटाकेटीहरूलाई कलामा रुचि छ भने के तिनीहरू यस काममा संलग्न हुनै पर्छ? के तिनीहरूले आफ्नो जीवनभर यही उद्योगमा काम गर्नै पर्छ? गर्नै पर्छ भन्ने छैन। यो परमेश्वरको नियोजनमा परमेश्वरले कसरी आफ्नो सार्वभौमिकता प्रयोग गर्नुहुन्छ र काम कुराको प्रबन्ध गर्नुहुन्छ भन्ने कुरामा निर्भर हुन्छ। यदि परमेश्वरले तिनीहरूलाई कलाको क्षेत्रमा काम गर्नका लागि प्रबन्ध गर्नुभयो भने तिनीहरू जीवनभर यस उद्योगमा बाँधिनेछन्। तर यदि परमेश्वरले तिनीहरूलाई यस उद्योगमा काम गर्नका लागि प्रबन्ध वा नियोजन गर्नुभएको छैन भने तिनीहरूमा यो रुचि र सोख मात्रै हुनेछ र तिनीहरू यसमा रमाए पनि तिनीहरू त्यस काममा संलग्न हुन सम्भव हुने छैन। कतिपय मानिसहरूलाई बाल्यकालदेखि नै कला मन परेको हुन्छ। तिनीहरूका आमा बुबाले आफ्नो बच्चामा यो रुचि र सोख छ भनी देखेर यस्तो सोच्छन्, त्यसो भए हामीले यसलाई सम्वर्धन गरौँ। सायद हाम्रो परिवारले एकजना कलात्मक प्रतिभा उत्पादन गर्न सक्छ। सायद हाम्रो बच्चा प्रसिद्ध र स्टार समेत बन्नेछ। त्यसैले तिनीहरूले आफ्नो बच्चालाई उसको नृत्य र गायन अध्ययनमा सम्वर्धन गर्न थाल्छन् र अन्ततः त्यो बच्चा एउटा कला प्रतिष्ठानमा भर्ना हुन्छ। स्नातक गरेपछि कलामा बच्चाको रुचि र सोख बलियो नै रहे पनि उसले यस उद्योगमा काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा अनिश्चित हुन्छ। सम्भवतः ऊ यस काममा संलग्न हुनै लाग्दा उसको मुड परिवर्तन हुन्छ र त्यसपछि यस कामप्रति उसका मनोवृत्ति र दृष्टिकोणहरू पनि परिवर्तन हुन्छन् र सम्भवतः वस्तुगत परिस्थितिहरूभित्रका विभिन्न कारणहरूले गर्दा उसले यस उद्योगको एक हिस्सा बन्ने मौका गुमाउन पनि सक्छ। यी सबै कुराहरू सम्भव छन्। यो परमेश्वरको पूर्व नियोजनमा भर पर्छ।
यो खण्ड पढेपछि मलाई धेरै राहत महसुस भयो। विगतमा मैले आफ्नो रुचि र सोखसँग सम्बन्धित कामलाई पछ्याउनुपर्छ भन्ने सोचेकी थिएँ। म सोच्थेँ मेरो रुचि सायद परमेश्वरले मलाई दिएको मिसन हो र नृत्यप्रति मेरो लगाव भएकाले मैले नृत्यसँग सम्बन्धित कर्तव्य गर्नुपर्छ। त्यसैले जब मलाई नृत्यसँग सम्बन्ध नभएको कर्तव्य दिइयो तब मलाई त्यो कर्तव्य मेरा लागि उपयुक्त छैन भन्ने लाग्यो र मैले त्यो गर्न चाहिनँ। तर मैले वास्तविक जीवनमा कुण्ठा मात्र सामना गरिरहेँ। मैले नृत्यसँग सम्बन्धित कर्तव्य पाउनै सकिनँ। अब मैले यो सब परमेश्वरको सार्वभौमिकता र बन्दोबस्त रहेछ भन्ने बुझेँ। मैले एक प्रसिद्ध नर्तकीकी भतिजीले सानै उमेरदेखि नृत्यमा राम्रो सम्भावना देखिएकी र उसले आफ्नो परिवारको परम्परालाई अघि बढाओस् भन्ने उसकी नर्तकी काकीले चाहेकी, तर भतिजीलाई व्यक्तिगत रूपमा तालिम दिएपछि पनि आफ्नी भतिजी नृत्यमा नलागेकी र बरु ऊ अभिनेत्री बनेकी कुरा सम्झे। निश्चित सिप वा प्रतिभा भएका तर पनि अन्त्यमा आफ्नो परिवार पाल्न, सामान्य काममा आफ्नो जीवन बिताउने अनि आफ्नो रुचि र सोखसँग सम्बन्धित क्षेत्रमा काम गर्न नसक्ने मानिसहरूको अनगिन्ती उदाहरण छन्। यसबाट मैले के देखेँ भने मानिसहरूले आफ्नो जीवनमा गर्ने काममाथि परमेश्वरको सार्वभौमिकता हुन्छ र उहाँ त्यसको बन्दोबस्त गर्नुहुन्छ। यसमा मानिसहरूको निर्णय चल्दैन र उनीहरूले यस्ता कुराहरू हुन बाध्य पार्न सक्दैनन्। मैले आफ्नो रुचिसँग सम्बन्धित कर्तव्य गर्न नपाए पनि परमेश्वरले मलाई अन्य कर्तव्यहरू गर्ने क्षमता दिनुभयो।
अहिले म लेखन पठनको काम गरिरहेकी छु, जुन आफूले गर्नेछु भनी विगतमा कहिले सोचेकी थिइनँ। विभिन्न लेख र प्रवचनहरू पढेर मैले दर्शनहरूबारे निश्चित सत्यताहरू सिकेकी छु। परमेश्वरको कामबारे अलि बुझेकी छु र परमेश्वरले हाम्रा लागि बन्दोबस्त गर्ने परिस्थितिहरू नै सर्वोत्तम र हाम्रो जीवनका लागि लाभदायक हुन्छन् भन्ने कुरा प्रत्यक्ष अनुभव गरेकी छु। मैले भविष्यमा नृत्यको कर्तव्य गर्न सके पनि नसके पनि म समर्पित हुन र परमेश्वरले योजनाबद्ध गर्ने जुनसुकै वातावरणमा सत्यता पछ्याउन र परमेश्वरको काम अनुभव गर्न इच्छुक छु। साथै म आफ्नो फुर्सदको समयमा मण्डलीका नृत्य तालिका सिकिरहेकी छु ताकि म आफ्ना रुचिलाई निरन्तर सम्वर्धन गरौँ। कहिलेकाहीँ रातको खाना खाएपछि म केही बेर नाच्नेछु र त्यसो गरेपछि मलाई अलि खुसी लाग्छ। मलाई लाग्छ आफ्नो सोख र रुचिलाई लिने सही तरिका त्यही हो। मलाई यो सोख दिनुभएकामा म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छु, किनकि त्यसले मेरो जीवनलाई अलि धेरै रमाइलो बनाएको छ। मैले आफ्नो कर्तव्य राम्ररी गर्न र परमेश्वरको प्रेमको ऋण चुकाउन अझ कडा मेहनत गर्नै पर्छ।